ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल आज देशमा मात्र नभई विदेशमा पनि, राष्ट्रिय जगतमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमा पनि परमपिता परमेश्वरको काम दिन दुई गुणा र रात चार गुणाले फैलिरहेको छ। तपाईँहरूमाझ प्रश्न पार्न पनि चाहे। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर कसैले बनाएको, कसैको भावनाको, कसैको कल्पनाको, कसैले आर्ट गरेको हुनुहुन्न। हाम्रो पिताले हामीलाई बनाउनु भयो र तपाईँ हामीलाई बनाउनु भयो। उहाँ असाध्यै युनिक हुनुहुन्छ। मानिसले बनाएको ईश्वर, यहाँ बनाएको ईश्वर त्यहाँ मिल्न सक्छ, त्यहाँ बनाएको ईश्वर यहाँ मिल्न सक्छ, ऊ त्यो कुनामा बनाएको ईश्वर यो कुनामा मिल्न सक्छ। तर हाम्रो परमेश्वरले तपाईँ हामीलाई बनाउनु भयो, एकजनाको एक कसैसँग मिल्दैन, यही नै युनिक छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। संसारमा हरेक कुरा कपी हुन्छन्, हरेक कुराहरू मिल्छन्। हाम्रो परमेश्वरले यही बुढी औँला पनि हेर्नुहोस् त कति अद्भुत छ। एउटाको यो छाप छ नि, यो औँठा छाप, एउटाको औँठा छाप अर्कोको औँठा छापमा यो फिङ्गर छ नि, अर्कोसँग मिल्दैन। हो, यही नै अद्भुत काम गरेर देखाउनुहुन्छ हाम्रो परमेश्वर। त्यसैले यही अद्भुत काम गर्नुहुने परमपिता परमेश्वर ठुट्टामा होइन अनि बुट्टामा होइन, मेरो परमेश्वर मेरो हृदयमा मलाई मन्दिर बनाउनु भयो र त्यो मन्दिरमा ईश्वर बास बस्नु भयो भनेर आउनुहुने सम्पूर्णप्रति म प्रकाश गैरेको तर्फबाट सेनेउरा उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर अनि शाखा लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट सेनेउरा उच्च नमन व्यक्त गर्न चाहन्छु। मैले आज परमेश्वरको नाम उच्चारण गर्दा पनि मलाई आज स्वयं यति आनन्द लाग्छ कि संसारमा मानिसहरू सिगरेट पिएर आनन्द लिनुहुन्छ, सिलप्याक लिएर आनन्द लिनुहुन्छ, गाँजा खाएर आनन्द लिनुहुन्छ, रक्सी पिएर आनन्द लिनुहुन्छ, तर परमेश्वरसँगको नजदिक भएर, परमेश्वरको समीप भएर परमेश्वरसँग प्रार्थना गर्दा मजा त्योभन्दा धेरै गुणा माथि मजा सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, त नडरा, किनकि मैले तँलाई डरको आत्मा दिएको छैन र मैले तँलाई हरेक कुरा, जसरी आज मेरो छोरी सुम्पु, हामी सबैको छोरी, आज सूचना पनि छैन, म्याम पनि हुनुहुन्न, तर मेरो ध्यान केमा छ नि, त्यो कहाँ गएछ र के गरिरहेछ भनेर ध्यान त्यता छ। कहाँ छ होला, कुन ठाउँ पुग्यो होला, कोसँग बस्छ होला भनेर ध्यान त्यहाँ छ। एउटा शारीरिक पिताले एउटा शारीरिक छोरीलाई कहाँ छ र कुन कुना बस्यो भनेर ध्यान दिन्छ भने हाम्रो आत्माको पिताले हामीलाई ध्यान नदिनु भएको होला त, ध्यान नदिनु भएको होला त। त्यसैले डर नमान्नुहोस्, के खाउँला र अनि के लाउँला भनेर डर नमान्नुहोस्, भोलि के होला भनेर डर नमान्नुहोस्, भोलि कस्तो दिन आउला भनेर डर नमान्नुहोस्। समस्यालाई कहिले पनि ठुलो नदेख्नुहोस्। मानिसहरू आज फेल हुनुको पछाडिको एउटै कारण अर्को पनि छ। जब मेरा सन्तानमा समस्या आउँछ नि, जब मेरो सन्तानहरूमा समस्या आउँछ नि, त्यो समस्यालाई ठुलो देखेर परमेश्वरलाई सानो देख्न सुरुवात गर्नुहुन्छ। यो एकदम गहिरो छ है, यो कुरा बुझ्नु होला है, मैले कसरी भनिरहेको छु। जब मेरा सन्तानहरूलाई जब समस्या आउँछ नि, मेरा सन्तानहरूले के गर्नुहुन्छ भन्दा समस्यालाई ठुलो देख्नुहुन्छ र मलाई सानो देख्न सुरुवात गर्नुहुन्छ। तब समस्यालाई ठुलो देखेपछि उसले बढाउँदै लान्छ। आजबाट म मेरो सन्तानहरूलाई के भन्छु भने, समस्यालाई सानो देख, मलाई ठुलो देखा। म भन्दा तिम्रो समस्या ठुलो हुनै सक्दैन, किनकि जसले समस्यालाई ठुलो देखेर मलाई सानो देखेको छ नि, ती मेरा सन्तानहरू पछि बढिरहेका छन्।
किनकि उनले मलाई भन्दा पनि उनभित्र आएको समस्यालाई ठुलो देखिरहेका छन्। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि आज तिमीले समस्यालाई ठुलो देखेका छौ, मलाई सानो देखेका छौ। अब तिमीले समस्यालाई सानो देख्नेछौ, मलाई ठुलो देख्नेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा करोड करोड धन्यवाद। किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। आज कोही मुटुको बिमारी भएर आउनुभएको छ, कोही किडनीको बिमारी भएर आउनुभएको छ, कोही माइग्रेनको बिमारी भएर आउनुभएको छ, कोही नसाको बिमारी भएर आउनुभएको छ, कोही थाइरोइडको बिमारी भनेर आउनुभएको छ, कसैलाई क्यान्सरको बिमारी भनेर ट्याग लगाइदिनु भएको छ आउनुभएको छ, कसैलाई चाहिँ लिभरको खराब भन्नुभएको छ, कसैलाई छाला के चाहिँ स्किनको समस्या भन्नुभएको छ, कसैलाई ब्लडको समस्या भन्नुभएको छ, कसैलाई आँखाको समस्या भन्नुभएको छ। कसले भन्नुभयो? संसारका मानिसले भन्नुभयो। तर परमेश्वरले त त्यो भन्नु भएन। परमेश्वरले त मेरा सन्तान भन्नुभएको छ। मेरा सन्तानहरूले समस्यालाई देख्ने छैनन्, समस्यालाई टेक्ने छन् र मेरो महिमालाई देख्नेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म अनि फेरि अर्को फेरि धेरैको मनमा के छ भने, पहिला यो रोग निको होस् अनि म परमेश्वरलाई विश्वास गर्छु, पहिला मेरो यो समस्या होस् अनि बल्ल म परमेश्वरलाई विश्वास गर्छु। म त्यो भन्दिनँ, विश्वास गर्नुहोस् त समस्या अटोमेटिक भागेर जान्छ। हामीले जानेका हुँदैनौँ कति कति कुराहरू जाने। जस्तै हामीले एउटा गवाई सुनेका थियौँ, हामीले सुन्दै पनि छौँ, कसरी बुझेका छौँ कसरी भन्ने कुरा नै हामीले ख्याल गर्नुपर्ने हुन्छ। एउटा गवाई थियो, उहाँले भनेको गवाई असाध्यै उचित पनि थियो, तर हाम्रो बुझाइ के भइदियो भने त्यो बुझाइ गलत भइदियो। आजभन्दा धेरै वर्षको अगाडिको एउटा गवाई थियो, सर हजुर जिन्दगीमा मलाई यो हातमा एउटा सानो औँठी लाउने इच्छा थियो, सुनको औँठी लाउने इच्छा थियो, तर मैले घरमा भैँसी बेचौँ, कुखुरा बेचौँ अथवा बाख्रा बेचौँ पनि फेरि श्रीमतीसँग अर्कै कलह हुन्थ्यो। तर मैले परमेश्वरसँग जुटिएपछि कटहरको बोटमा सुन फल्यो र त्यही टिपेर लिएर गएर मैले सुन औँठी बनाएर लाएँ भनेर भन्नुभयो। फल्न पनि कटहरको बोटमा सुन कसरी फल्छ, यो अचम्मको छ फेरि। तर हामी सबैले के बुझ्यौँ भने कटहरको बोटमा कसरी सुन फल्यो, त्यो मान्छे हावा रहेछ। मैले टिपेँ लगेँ, तर फलेको कटहरकै बोटमा थियो फेरि। यो म पनि भन्छु फेरि। लानुभयो, बजारमा बेच्नुभयो, अनि त्यो के अरे सुन बनाएर औँठी बनाएर लाउनुभयो। तर उहाँले के भन्नुभएको थियो भन्दाखेरि, हामीले बुझाइमा कहिलेकाहीँ त्यस्तो पनि भइरहेको हुन्छ। उहाँले भन्नुभएको त्यसरी थियो, तर हाम्रो बुझाइमा अलिकति कम थियो। यो कुरा अस्ति पनि उठेर मैले यो कुरा गर्न बाध्य भएँ। मैले कटहरको बोटमा जबसम्म परमेश्वरको राज्यमा आउनु भएको थिएन नि, तबसम्म कहिले पनि त्यो कटहरको बोटमा कटहर फलेन छ, कहिले पनि कटहरै नफल्ने। जब परमेश्वरको राज्यमा आइसकेपछि त्यो बोटमा यस्तो कटहर फल्यो अरे कि त्यो बोटले पनि धान्न नसक्ने गरेर कटहर फलेछ। अनि कटहर फलिसकेपछि त्यो वर्षको कटहर फलेको बेच्नु भएछ, अर्को वर्षको बेच्नु भएछ र पैसा जम्मा गर्नु भएछ र अनि एउटा औँठी बनाएर लाएर आउनु भएछ। अनि उहाँले के भन्नुभएछ नि, यो सुन कहाँबाट ल्याइस्? कटहरको बोटमा फलेको, मैले त कटहरको बोटबाट टिपेर लाएर हिँडेँ। त्यो कुरालाई के गर्नुभयो, बिस्तारै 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 यो कटहरको बोटमा कसरी फल्छ, हुन पनि हो, तर फलेको त्यही कटहरको बोटमा हो, फेरि बाहिर फलेको त होइन, सुन पाएको त्यही कटहरको बोटबाट हो। जब उहाँले भन्नु खोज्नु भएको यसरी थियो, तर हामीले कसरी बुझ्यौँ भने सब पहेँलो थियो अरे, अब त्यो फुल पनि फुलेको थियो अरे, त्यो सुन पनि कसरी सुनार कहाँ लानुभयो अरे, त्यो बेच्नु भयो अरे, कसरी औँठी लाउनु भयो, यो हुनै नसक्ने। हामीले के गर्यौँ, बुद्धि लगाउन सुरु गऱ्यौँ। यो कुरा सही पनि हो। अब हेर्नुहोस् है, उहाँको कुरा पनि सही छ, सही नै हो, भन्न खोजेको कुरा सही छ, हाम्रो बुझाइ पनि सही छ। फेरि हाम्रो बुझाइ पनि कटहरको बोटमा सुन किन फल्छ, कटहरको बोटमा सुन फल्ने भए त आज कटहर किन फलेर बस्थ्यो, सुनै फल्नु पर्ने हो, त्यो आँखाले देखेको छैन। हाम्रो बुझाइ पनि सही हो। उहाँले भन्न खोजेको कुरा कटहरको बोटमा सुन फल्यो, मैले लाएर हिँडेँ, त्यो पनि सही हो। आखिर गलत चाहिँ के हो त भन्दाखेरि जसले बुद्धि चलाउनु भयो भने ऊ गलत भए हो। जब परमेश्वर भन्नुहुन्छ कि जब तिम्रो बुद्धि चलाउँछौ नि, किनकि कटहरको बोटमा सुन फलेकै हो। उसले कटहर टिप्यो, कटहरलाई लगेर बेच्यो, कटहरलाई बेचेपछि उसले औँठी एक वर्षको मात्रै होइन, एक दुई वर्षको कटहर बेच्यो, त्यसपछि सुन किनेर ल्याउनु भयो, औँठी ल्याउनु भयो, फलेको कहिल्यैसम्म फलेको थिएन त्यो कटहरको बोटमा। त्यसो भएर कति कुराहरू हामी के गर्छौँ त, ढिला बुझ्छौँ होइन। त्यसरी यो कुरा मैले अस्ति सुनेको थिएँ, कटहरको बोटमा सुन फल्यो रे भनेपछि खास कटहरको बोटमा सुन फलेको चाहिँ यसरी हो। अब कसरी बुझ्नुभयो त्यो फरक तपाईँहरूमा पर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे परमेश्वर, मेरो मन तपाईँतिर छ, उचाल्नुहोस्। यो भजन सङ्ग्रह 25 मा लेखिएको वचन हो। आज हामी बसिएका छौँ, हामी डाउन भएका छौँ, आज हामी चार्ज हुनको लागि यहाँ आएका छौँ। चार्ज पनि कसरी हुन्छौँ? जब परमेश्वरको गवाई आउँछ, जब परमेश्वरले गर्नुभएको गवाई आउँछ, जब परमेश्वरले बोल्नुभएको वचनहरू आउँछन्, तब हामी उत्साहित हुन सुरु गर्छौँ। त्यसैले आज हामी यहाँ धेरै मानिसहरू विभिन्न प्रकारका रोगले थलिएर डाक्टरले ट्याग लगाइदिनु भएको छ। डाक्टर कहाँ जाँदै नजानुहोस्, हामी सच्चाइ परिवार भन्दैनौँ। डाक्टर कहाँ पनि जानुहोस् नजानुहोस् हामी भन्दैनौँ, औषधि नखानुहोस् हामी भन्दैनौँ, तर ईश्वरको आत्मालाई पनि त्यहाँ चलाउनुहोस्। पिता, यो के भइरहेको छ त पिता? के यो द्वारै हो त? म के गरौँ त परमेश्वर पिता? तपाईँ नै मेरो मुख भएर बोल्नुहोस्। हस्पिटलै नजानुहोस्, दबाई नै नखानुहोस् हामी भन्दैनौँ। हामी सच्चाइ परिवारले त्यो पनि भन्दैन फेरि। त्यसैले धेरै मानिसहरू के भन्नुहुन्छ, जब हस्पिटल जानुहुन्छ नि, हस्पिटल गइसकेपछि हात ठडाएको पनि हामीलाई धेरै डक्टरहरूलाई थाहा छ, यो सम्भव छैन, अब नल्याउनुहोस् यहाँ, तपाईँको बिमारीलाई घरै राख्नुहोस्। तर सच्चाइमा आउनुभयो, परमेश्वरमा विश्वास गर्नुभयो, परमेश्वरमा भरोसा गर्नुभयो, आज हामी परमेश्वरको काम गरेर हिँडिरहेका छौँ। त्यसैले किनकि परमेश्वरले हामीलाई के गर्नुभएको छ त, आफ्नो दाहिने बाहुलीमा उचाल्नु भएको छ, आफ्नो दाहिने बाहुलीमा बसाल्नु भएको छ र भन्नुहुन्छ, म तिम्रो अङ्गमा छु र म तिम्रो सङ्गमा छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। हे परमेश्वर, हे परमेश्वर मेरो आत्माको पिता हुनुहुन्छ, जो कुनै मानिसले सृष्टि गर्नुभएको होइन, जो कसैले बनाएको होइन। हिजो त हामी कसैले बनाएको ईश्वरमा भरोसा थियो, आजको भरोसा कसैले बनाएको ईश्वरपट्टिको भरोसा होइन। हरेक कुराको एट्याच हुन्छ, थाहा छ कि छैन तपाईँहरूलाई, याद गर्नु भएको छ कि छैन? केही न केही प्रभाव परेकै हुन्छ। जस्तै कसैले रातो रातो कपडा लगाएको मान्छे देख्यो भने पनि ऊ अलिकति तरङ्गित हुन्छ, कसैले यो पनि छ, कसै कतिमा कसैले ठुलो आवाज आयो भने डराउँछ, केही न केही प्रभाव पर्छ। जसरी देखिँदैनन् प्रभाव पर्छ र कति कुरा देखिन्छन् त्यसले पनि प्रभाव पार्छ। जस्तै अमिलो काट्दाखेरि, जस्तै अमिलो काट्दा अमिलो देख्नु भएको छ, अमिलो देख्नु भएको छ, कागती त देख्नु भएको छ नि। जस्तो कसैले यहाँ ल्याएर कसैले चरचर अमिलो काटेर साँध्न लगाएको छ भने उसको मुखबाट पानी आउन सुरु गर्छ। यदि उसको मुखबाट पानी आएन भने त्यो मान्छे रोगी हो। फेरि पानी आउँछ कि आउँदैन? कतिलाई आउँछ पानी? हात उठाउनु त। ए सबैलाई आउँदो रहेछ त। यदि कसैले ल्याएर यहाँ अमिलो काट्छ भने त्यो मुखलाई प्रभाव पर्छ र मुखबाट पानी आउन सुरु गर्छ, र्याल आउन सुरु गर्छ, अटोमेटिक आउँछ। तपाईँले रोक्दा रोक्दै पनि आउँछ। तपाईँले देख्नुभयो, त्यसको प्रभाव पर्यो। तपाईँले परमेश्वर भनेर सुन्न सुरु गर्नुभयो, परमेश्वरको प्रभाव पर्न सुरु गरिहाल्छ। एउटा अमिलो, एउटा कागती काट्दाखेरि मुखलाई प्रभाव पर्छ भने परमेश्वर हुनुहुन्छ भनेर तपाईँले मात्रै ध्यान दिएर सुन्नुभयो भने तपाईँको शरीरमा प्रभाव पर्न सुरु गर्छ। तर सुन्न त पर्यो, तपाईँले अमिलो काटेको देख्न चाहिँ पर्यो, तपाईँले परमेश्वरको आवाजलाई सुन्न चाहिँ पर्यो र प्रभाव पर्न सुरु गरिहाल्छ। अनि तपाईँले भन्नुहुन्छ कि साँच्चै नै परमेश्वरको आवाज सुने मैले मेरो जिन्दगीमा आज हल्का भएको छ, मेरा बाटोहरू खुलेका छन्। आज हेर्नु त, बेल्जियमबाट आएको म्यामले भन्नुभयो नि, मैले हरेकको ढोका ढकढकाएँ, डक्टर कहाँ पुगेँ, लामा कहाँ पुगेँ, धामा कहाँ पुगेँ, उहाँ पुगेँ, त्यहाँ पुगेँ, तर सम्भव भएन। जब मैले परमेश्वरको राज्यमा परमेश्वरको वचनलाई सुने, जब परमेश्वरतिर मैले मन लगाएँ, जब परमेश्वर हुनुहुन्छ भनेर मैले मेरो हृदयको ढोका खोलेँ र प्रभाव पर्न सुरु गर्यो। 2 महिनाको बेबी आइसकेछ, मैले पत्तै पाइनँ। के गर्नुभयो? अमिलो काटेको देख्नुभयो, मुखमा प्रभाव पर्यो। परमेश्वरको आवाज सुन्नुभयो, आत्मामा प्रभाव पर्यो र शरीरमा प्रभाव पर्यो। हो, त्यसरी हामी कति कुरा आज जति पनि बिमारी लिएर आउनुभएको छ नि, पिता तपाईमा सम्भव छ। मैले तपाईँको आवाजलाई सुनिसकेको छु, मेरो शरीरमा प्रभाव पर्न सुरु गरिसकेको छ। मैले भरोसा तपाईँमा गरेको छु, मेरो भरोसा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि हे परमेश्वर, मैले तपाईँको भरोसा गरेको छु, मलाई शर्ममा पर्न नदिनुहोस्। आजबाट यो भन्नुहोस्, पिता मेरो भरोसा तपाईँमा छ, मलाई शर्ममा पर्न नदिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद, किनकि मेरो भरोसा गर्नेहरू कोही पनि शर्ममा पर्ने छैनन्। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मेरा शत्रुहरूमाथि विजय हुन नपाउन्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। सबैभन्दा कुरो बुझ्नुपर्ने कुरा हामीले हाम्रो पिता कसैले बनाएको हुनुहुन्न, बनाएको मन्दिरमा पनि बस्नुहुन्न, बनाएको चर्चमा पनि बस्नुहुन्न, बनाएको सच्चाइको भवनमा पनि बस्नुहुन्न, बनाएको गुरुद्वारमा पनि बस्नुहुन्न। उहाँले बनाएको यो मन्दिर हो, यो मन्दिरमा बस्नुहुन्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि म माथि विजय प्राप्त गर्नुभएको छ। आज कतिलाई लाग्न सक्छ, कति नयाँजना आउनुभएको छ यहाँ, नयाँजनालाई लाग्न सक्छ यो त पछि पछि त्यस्तै त्यस्तै हो कि क्या हो। बुद्धि नचलाउनु होला, किनकि बुद्धि चलाउँदा काम ईश्वरको काम प्रकट हुँदैन। जब आत्मा चलाउनु भयो परमेश्वरको काम सुरुवात हुन्छ। कान परमेश्वरको आवाज सुन्नुभयो, शरीरमा प्रभाव पर्न सुरु गर्छ। अमिलो काटेको देख्नुभयो भने मुखमा प्रभाव गर्न सुरु गर्छ। त्यसैले बुद्धिलाई नचलाउनुहोस्, परमेश्वरको आवाजलाई सुन्ने प्रयास गर्नुहोस्। चाहे जसुकै बिमारी होस्, जस्तोसुकै ठुलो बिमारी होस्, भर्खरै तपाईँले अहिले प्रभाव पर्न सुरु गर्छ कि तपाईँमा को जीवन। जस्तै यहाँ कति बिमारीहरू यहाँ आइसकेपछि रुनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ नि, त्यो प्रभाव परेको हो। कोही काम्नुहुन्छ, कोही हाँस्नुहुन्छ, कोहीलाई डाइरिया हुन्छ। सर त्यहाँ गएपछि मलाई यति डाइरिया भयो नि, आज 10 दिन भइसक्यो मलाई डाइरिया, मैले यति दबाई पनि खाएँ तर मेरो डाइरिया रोकिएन। ल ईश्वर तपाईँको योजना यही डाइरिया भएर म अन्तिम हुन परे पनि म हुन्छु, तर मेरो विकल्पै छैन, म के गरौँ भनेको। जब मेरो शरीरबाट डाइरिया सिद्धियो नि, जब बिमारी निक्लेर गयो, सर परमेश्वरले मलाई काम गर्नुभएको रहेछ। कोही रुनुहुन्छ, कराउनुहुन्छ, चिच्याउनुहुन्छ, कोही थरथर यहीँ काँप्नुहुन्छ, कोही हामीलाई देखेर घृणा गर्नुहुन्छ, कसैले आफैको नजिक बसेकोलाई हिर्काइदिनुहुन्छ। ऊ के गरे त? परमेश्वरको उहाँले आवाज सुन्नुभयो, शरीरमा प्रभाव पर्न सुरु भयो। त्यसैले उहाँको आवाजलाई सुन्नुहोस्। पिता तपाईँको आवाज सुन्नको निमित्त म आतुर छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म तिमीलाई शर्ममा पर्न दिने छैन, मैले तिमीलाई विजय गराउने छु। त्यसैले जुनसुकै बिमारी होस्, जस्तो सुकै डाक्टरले त यति ठुलो बिमारी भन्नुभएको किन नहोस्, यो चाहिँ तपाईँको पिता पूर्व परापूर्व कालदेखि नै आएको बिमारी किन नभन्नु, नडराउनुहोस्। पिता मानिसको लागि लामो समयको बिमारी हो, परापूर्व कालदेखि चलिआएको बिमारी हो, तर तपाईँको लागि त क्षणभरको हो। तपाईँमा सम्भव छ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले यो काम गरिसक्नुभयो, किनकि तपाईँमा मेरो भरोसा। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैनन्। हे सर्वशक्तिमान परमपिता परमेश्वर, उहाँमाथि भरोसा गर्ने, उहाँमाथि विश्वास गर्ने, विश्वास त गर्नै पर्छ, विश्वास नगर्दै हुँदैन। तपाईँहरू प्लेन चढ्नु भएको छ छैन? प्लेन गाडी को को चढ्नु भएको छ हात उठाउनुहोस् त। पहिला प्लेन चढ्नेहरू हात उठाउनुहोस् त, आजसम्म प्लेन चढ्नेहरू। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु, धेरै चढ्नु भएको रहेछ। जब तपाईँ प्लेन चढ्दै हुनुहुन्छ भने प्लेन चढ्नुभन्दा अगाडि पाइलट साहब तपाईँले मापासै गर्नु भएको छैन, अनि तपाईँको त्यो प्लेन कति घन्टा उडाएको अनुभव हो, अनि तपाईँको लाइसेन्स कहाँ छ ल देखाउनुहोस् त पहिला भनेर पाइलटलाई भेटेर सोधेर प्लेन चढ्नुहुन्छ कि पाइलटको मुख पनि देख्न पाउनुहुन्न तपाईँहरूले? तपाईँको के विश्वास हुन्छ त? यो प्लेनले मेरो गन्तव्यमा पुर्याउँछ। त्यो देख्दै नदेखेको पाइलटको तपाईँले विश्वास गर्नुहुन्छ र प्लेन चढ्नुहुन्छ। देख्दै नदेखेको पाइलटले तपाईँलाई आफ्नो गन्तव्यमा पुर्याइदिनुहुन्छ। जस्तै यहाँबाट कोरिया जान छ भने कोही पनि कोरिया जान्छ भने तपाईँको लाइसेन्स देखाउनुहोस् त पाइलट साहब, तपाईँको लाइसेन्स कति वर्षको अनुभव हो, कति वर्ष उडाउनु भयो, कति चाहिँ समय, कति घन्टा चाहिँ आकाशमा उडाउनु भयो, ल देखाउनुहोस् त भन्नुहुन्छ। कसैको भन्ने हिम्मत हुँदैन, कसैले सोध्नुहुन्न। बस विश्वासका साथ प्लेन चढ्नुहुन्छ र विश्वासका साथ गन्तव्यमा पुग्नुहुन्छ। एउटा विश्वासले हो। एकजना देख्दै नदेखेको पाइलटको भर विश्वास गर्नुहुन्छ र गन्तव्यमा पुर्याउनुहुन्छ भने हाम्रो परमेश्वर त आत्मामा बस्नुभएको, विश्वास गर्नुहोस् त, उहाँसँगको विश्वास गर्नुहोस् त। त्यसैले भन्नुभएको छ कि मलाई विश्वास गर्नेहरू शर्ममा पर्ने छैन। एउटा माटोको भाँडालाई विश्वास गर्छन्, एउटा ढुङ्गाबाट कुदिएको वस्तुलाई विश्वास गर्छन्, तर जसले मैले यो ब्रह्माण्ड सृष्टि गरेँ मलाई विश्वास गर्दैन। जसले मलाई विश्वास गर्नेछन् त्यसले जीवन पाउनेछन्। त्यसैले आजबाट पहिला यो रोग निको होस् अनि म परमेश्वरलाई मान्छु होइन, म परमेश्वरलाई विश्वास गर्छु अनि यो रोग निको हुनेछ, यो मन बनाउनुहोस्। धेरैको मुखबाट यो सुन्छु मैले, धेरैको मुखबाट के सुन्छ भने ल ल तेरो परमेश्वरले के गर्नु हुँदो रहेछ, ल म पनि हेर्छु। परमेश्वरलाई च्यालेन्ज दिनुहुन्छ। अनि यो मेरो काम मिलो, मेरो भिसा आयो भने अनि बल्ल तेरो परमेश्वरलाई विश्वास गर्छु। मेरो यो घुँडा दुखिरहेको सन्चो भयो भने बल्ल तेरो परमेश्वर, तैँले मानेको परमेश्वरलाई विश्वास गर्छु। मेरो यो ढाड दुखिरहेको छ, यो ढाड सन्चो भयो भने बल्ल मैले पनि तेरो परमेश्वरलाई विश्वास गर्छु। होइन नि, पहिला विश्वास गर्नुहोस् अनि सन्चो हुनुहोस्। हामी त संसारको होइन नि, संसारको मानिसले देख्नुहुन्छ, विश्वास गर्नुहुन्छ। हामी विश्वास गर्छौँ अनि देख्न सुरुवात गर्छौँ। यही फरक छ, यही नै फरक छ परमेश्वरको राज्यमा। हामी विश्वास गर्छौँ अनि काम प्रकट हुन सुरु गर्छ। संसारका मानिसले के गर्नुहुन्छ? पहिला प्रमाण खोज्नुहुन्छ। पहिला हामी विश्वास गर्छौँ अनि प्रमाण आउन सुरुवात गर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। जस्तै वैवाहिक सम्बन्ध बाँधिनु छ भने पहिला विवाह गरेर अनि विश्वास गर्ने त होइन नि त, हो त? पहिला विवाह गरिदिने अनि बल्ल विश्वास गर्ने अनि फेरि बिहा गरिदिने गर्छ त नै। मेरो छोरी तपाईँको छोरालाई दिने योग्य ठाने, मलाई तपाईँको छोराप्रति विश्वास छ भन्छौँ। पहिला विश्वास लिन्छौँ अनि बल्ल वैवाहिक सम्बन्धमा हामी के गरिदिन्छौँ? बाँधिदिन्छौँ, होइन त? हो, पहिला हाम्रो परमेश्वरलाई विश्वास गर्छौँ अनि काम प्रकट हुन सुरु गर्छ, अनि काम प्रकट हुन सुरु गर्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि मलाई विश्वास गर्नेहरू कोही पनि निरुत्साहित हुने छैन, किनकि मलाई कसैले बनाएको होइन, मैले यो ब्रह्माण्ड बनाउनेवाला म परमेश्वर हाम्रो पिता भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तर कस्ता मानिसलाई काम प्रकट हुँदैन? जस्तै मैले यहाँभन्दा पहिला पनि भनेको थिएँ कि अब परमेश्वरलाई विश्वास गरेपछिका फलहरू के हुन् र परमेश्वरलाई विश्वास नगर्दाका फलहरू के हुन् भनेर भनेको थिएँ, याद छै छैन? परमेश्वरलाई विश्वास नगर्दाको फलहरू एकदम रिस उठिरहने, मन पोलिरहने, अरूको डाहा गर्न मन लागिरहने, अरूको कुरा काटिरहन मन लाग्ने, कुरा पाएन भने पनि अरूको कुरा कोट्याइरहन मन लाग्ने, अरू हिँडेको बाटो देख्दा पनि रिस उठिरहने, अरूले खाएको देख्दा पनि आफूलाई जलन भइरहने, यसो हेर्दा पनि रिस उठिहाल्ने, अनि अनावश्यक कुरामा आफ्नो श्रीमान अथवा श्रीमती हो तनाव दिइराख्न मन लाग्ने, छोराछोरीलाई गाली गरिराख्न मन लाग्ने हो भने त्यहाँ परमेश्वरको काम भएको छैन, त्यहाँ परमेश्वरको फल लाग्नेवाला छैन। मन चङ्गा हुन्छ, अरूलाई देख्दा पनि खुसी लाग्छ, अरूले खाएको देख्दा पनि आफैले खाएको जस्तो फिल हुन्छ, उसलाई सहयोग गरौँ गरौँ मनदेखि आउँछ।
ओहो, म मेरोभन्दा उसको ठुलो बिमारी छ पिता, मेरोभन्दा त पहिला उसको बिमारी निको होस् है पिता भनेर मनले चाहत गर्छ भने भन्नुहोस्, तपाईँलाई परमेश्वरको फल लाग्नेवाला छ। अब त्यो दुईटामा कुन हो तपाईँ आफै जाँच्नुहोस्। त्यो दुईटामा कुन हो तपाईँ आफै जाँच्नुहोस्। कति सजिलो छ हेर्नुहोस् त। रिस उठिरहन्छ, कुरा काट्न मन लागिरहन्छ, अरूको विरुद्धमा बोलिरहन मन लाग्छ भने मान्नुहोस् म परमेश्वरको योग्यको भइनँ, मलाई परमेश्वरले पत्याउनु भएन। मलाई हरेक ठाउँमा दुःख दलदलमा परेका अरूको खुसी देख्दा आफूलाई खुसी हुन मन लागेको छ भने, सहयोग गर्ने बानी तपाईँमा जागेको छ भने मान्नुहोस् तपाईँमा परमेश्वरको आशिष परिसकेको छ। अब त्यो दुईटामा कुन चाहिँ छ तपाईँमा, त्यो तपाईँलाई नै थाहा छ। मैले भन्दिनँ, मैले भन्न जरुरत पनि छैन, त्यो तपाईँलाई नै थाहा छ। यदि त्यो दुईटामा कुन चाहिँ चिजले बढी हाबी गरेको छ त्यो तपाईँले नै छुट्याउनुहोस्। परमेश्वरले भन्नुभएको छ मसँग तराजु छ, जुन दिन मैले तिमीलाई जोख्छु नि त्यो दिन तिमी हल्का हुनु हुँदैन है मेरा सन्तान। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। एकदमै धेरै कहिलेकाहीँ हुन्छ नि, तपाईँलाई हुन्छ कि हुँदैन, रिस उठ्यो भने के मार्दिम के मर्दिम जस्तो को कोलाई हुन्छ कहिलेकाहीँ। ल अहिले भएन रे, सांसारिक हुँदा को कोलाई हुन्थ्यो, एउटा मलाई नै हुन्थ्यो, के मर्न पाए हुन्थ्यो के मार्दिन पाए हुन्थ्यो। सर ईश्वरलाई धन्यवाद। त्यो हेर्नु त त्यत्तिकै के त्यो अहिले चाहिँ मर्ने मर्नुहुन्न, उसलाई पनि मर्न दिनुहुन्न, को कोलाई हुन्छ, मलाई हुन्छ एउटा। अहिले त सबैले हात उठाउनु भयो त फेरि। ईश्वरलाई हो, मर्न पाए हुन्थ्यो, के मर्न पाए हुन्थ्यो के मार्न पाए हुन्थ्यो भन्यो भने त्यो मन छ भने उसले काम गरिरहेको छ, उसले काम गरिरहेको छ, उसले काम गरिरहेको छ। अब उसलाई स्थान नदिनुहोस्। म पनि मर्न हुँदैन, यसलाई पनि मर्न दिनु हुँदैन भन्ने छ भने तपाईँलाई परमेश्वरले काम गर्नुभएको छ। त्यो पनि छुट्याउनुहोस्। यति सजिलो छ, परमेश्वरले मलाई आशिष दिनुभयो कि भएन, परमेश्वरले भन्नुहुन्छ नि म परमेश्वरको सन्तान भएँ कि भइनँ भनेर कसरी तौलिने होला, कुन तराजु होला तौलिने, कुन कसले होला मलाई सर्टिफिकेट दिने, यही सच्चाइ केन्द्रले दिन्छ कि यो सच्चाइ केन्द्र र अरूले दिन्छ कि भन्ने मनमा लागेको छ भने तपाईँको क्यारेक्टर सर्टिफिकेट त्यो हो। अब तपाईँ परमेश्वरको सन्तान हो कि होइन? अब परमेश्वरको सन्तान हुँदाखेरि के के हुँदो रहेछ र परमेश्वरको सन्तान नहुँदा के के हुँदो रहेछ, अब त्यो भित्रमा कुन चाहिँमा पर्नुभयो त्यो तपाईँलाई थाहा छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर, म प्रेमिलो छु, मेरा सन्तान पनि प्रेमिलो रहनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। त्यसैले कस्ता मानिसलाई चाहिँ परमेश्वरले काम गर्नुहुन्न भन्दाखेरि विश्वासघाती, होइन, क्षमा दिन नसक्ने यस्ता मानिसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त? क्षमा गर्नुहुन्न। तर जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुहुन्छ त्यो दिनबाट उहाँले पनि क्षमा प्राप्त गर्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। जति पनि नयाँ जना आउनु भएको छ, यो कस्तो ठाउँमा आएछु, यहाँ सुविधा सम्पन्न त छैन म्याम सर, एसी पनि छैन, राम्रो बस्ने सुविधा पनि छैन, तर एउटा ह्यापका साथ म लेखेर दिन सक्छु तपाईँलाई, सुविधा सम्पन्न भवन नहोला, एसी नहोला, तर सुविधा सम्पन्न भवनबाट नपाएको, एसी भएको ठाउँबाट नपाएको शान्ति र आनन्द यहाँबाट प्राप्त गर्न सकिन्छ। जाँचेर हेर्नुहोस्, परमेश्वरले भन्नुभएको छ, मलाई तिमीले जाँचेर हेर, तिमीले मलाई मेरो ढुकुटीमा ल्याऊ, तिम्रा ढुकुटी पोखिनी गरेर म दिन्छु या दिँदिनँ, मलाई जाँचेर हेर। जहाँ तिम्रो धन रहनेछ त्यहीँ तिम्रो मन रहनेछ। यदि तिमीले मेरो राज्यको लागि सोच्यौ भने सात समुद्रको धन तिमीलाई पछ्याएर तिम्रो घरभित्र आउनेछ, हाम्रो ल्याउने छु। सात समुद्रको धन तिम्रो घर तिमीलाई पछ्याएर म ल्याउने छु, तिमीलाई पछ्याएर आउनेछ हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मलाई जाँचेर हेर, म ख्याल ख्यालको होइन। मलाई प्र्याक्टिकल गरेर हेर, म ख्याल ख्यालको होइन। मलाई कसैले बनाउन सक्दैनन् यो संसारमा। म त केवल मैले मेरो प्रतिरूपमा, मेरो स्वरूपमा मैले तिमीलाई सृष्टि गरेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हामी डरका सन्तान होइनौँ। अझै पनि कति मानिसहरू, अझै पनि यहीँभित्र भएकोहरू म कति डर देख्छु, सायद पर्दैन कि भनेर फुलको पानीमा राखेर साइड पारेर हिँड्नु भएको पनि देख्छु, टाइम हेरेर टाइम अनुसार गरेर हिँडेको पनि देख्छु। होइन नि, हाम्रो परमेश्वर भन्नुहुन्छ, मैले जुन समय बनाएँ, जुन टाइम बनाएँ, जुन यो अवधि बनाएँ नि, सबै शुभ छन्, अशुभ कुनै दिन पनि छैन। अशुभ त मान्छेका सोच छन्, मान्छेका विचार छन्, मान्छेका कन्सेप्ट छन्, मानिसहरूका हरेक सोचहरू खराब छन्, तर मैले जति पनि सृष्टि गरेँ नि कुनै पनि खराब छैनन्। हाम्रो परमेश्वर भन्नुहुन्छ, मान्छे आफैमा खराब छैन नि, खराब गराउने तत्त्व छ। बाइक त्यत्तिकै चल्दैन नि, चलाउने तत्त्व छ र बाइक चलेको छ। प्लेन त्यत्तिकै चल्दैन नि, चलाउने तत्त्व छ र चलेको छ। यो पङ्खा त्यत्तिकै चल्दैन नि, चलाउने तत्त्व छ र चलेको छ। यो माइक त्यत्तिकै चल्दैन नि, यो भित्र चलाउने तत्त्व छ र चलेको छ। त्यसरी कोही पनि खराब छैन यहाँ, सबै असल छन्। परमेश्वरका सन्तानहरू सबै असल छन्। तपाईँले आफ्नो श्रीमानलाई कति खराब देख्नुहुन्छ, तपाईँले आफ्नो श्रीमतीलाई कति खराब देख्नुहुन्छ। मैले धेरै हेर्छु, मेरो श्रीमती त नभइदिएको भएन हुन्थ्यो। एकजना सर त यहाँ आएर मलाई के भन्नुभयो भने, सर हजुर मेरो श्रीमती दुईटा छन्, लाने मान्छे पाएदेखि मेरो धेरै पैसा पनि छ, म यो पैसा र श्रीमती नै दिन्थेँ, यति खराब श्रीमती। त्यो श्रीमती खराब होइन नि, ऊभित्र चलाउने तत्त्व खराब हो। जुन दिन परमेश्वरको राज्यमा आउनुभयो, मन दिनुभयो, आज उहाँले भन्नुहुन्छ मेरो श्रीमती जस्तो सही कोही पनि छैन सर। हो, त्यसैले त्यो तत्त्वलाई भगाउनको निमित्त आउन पर्ने ठाउँ हो सच्चाइ केन्द्र नेपाल, र विश्वास गर्ने हो हाम्रो परमपिता परमेश्वरलाई। त्यसैले आज दिन 2 गुणा रात 4 गुणा विश्वव्यापी रूपमा परमेश्वरको महिमा अगाडि बढिरहेको छ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाम। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भती जो कोही पनि घरदेश भएर परदेश जानुहुन्छ भने, हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परिपूर्ण आशिष रहोस् पिता। दुःख दरिद्रता कष्टता, भिजा लागेन, स्यालेरी पाइएन, काम पाइएन, खान पाइएन, बस्न पाइएन भनेर यो गुनासो नआओस् परमपिता परमेश्वर। सबै कुरा राम्रो छ, व्यवस्था छ, ईश्वरले हेर्नुभएको छ, ईश्वरले गर्नुभएको छ भनेर ईश्वरको भरिपूर्ण आशिष परोस्। तपाईँहरूको घर घरमा सदा सर्वदा दरिद्रताले कहिल्यै बास नपाओस्, सदा सर्वदा ईश्वरको आशिष रहोस् भन्दै तपाईँहरूका ती दुई आँखाबाट रोग अनि शोक, दुःख कष्टका आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्। हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक
एक